दह्रो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ,
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Dish Home Fiber Net.
नमस्कार आदरणीय श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला। प्रधानमन्त्री केपी शर्मा ओली अब 6 दिन देश बाहिर रहनुहुनेछ। आज प्रधानमन्त्री तुर्कमेनिस्तान जाँदै हुनुहुन्छ र त्यहाँ प्रधानमन्त्रीले 3 दिन बिताउनुहुनेछ। विशेष कार्यक्रम छ त्यहाँ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र भूपरिवेष्टित विकसित राष्ट्रहरूको सम्मेलन छ, त्यसो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज जाँदै हुनुहुन्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज प्रधानमन्त्री देश बाहिर रहँदाखेरि अब देशमा अहिले ठुल्ठुला घटनाहरू, मन्त्रीमण्डलमा फेरबदल परिवर्तनको सम्भावना टरेको छ। तर अब राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। धेरैको भनाइ छ अब देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउनुपर्छ। संविधान संशोधन गर्ने काङ्ग्रेस एमाले गठबन्धनको निर्णय अल्पत्र परेको छ, 7 बुँदे सम्झौता। अनि शेरबहादुर देउवा र शेखर कोइरालाको बीचमा पनि संवादहरू हुन छाडेको छ। किन, के कारणले भएन संवाद? शेखर कोइराला भन्नुहुन्छ अब शेरबहादुर देउवाले सबै नेतासँग संवाद सुरु गर्नुपर्छ, पार्टीभित्र पार्टी बाहिर सबैसँग। उहाँ पार्टीको सबभन्दा वरिष्ठ नेता हो, देशकै वरिष्ठ नेता हो, देशकै शीर्ष नेता हो, उहाँले सबैसँग छलफल गर्नुपर्छ भनेर भन्नुभएको छ। र छलफल गर्दाखेरि राम्रै हुन्छ, नराम्रो हुँदैन। मैले पनि त्यही भएर छलफल गरेको हुँ र मेरो छलफललाई गलत रूपमा हेरियो, प्रयोग गरियो अथवा प्रश्नहरू गरियो भनेर उहाँले असन्तुष्टि पनि प्रकट गर्नुभएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब के होला त? आज हामीसँग धेरै विषयवस्तु छन्। नयाँ पुस्तालाई छोड्नै पर्छ, नयाँ पुस्ता अगाडि बढ्नै पर्छ, नयाँ पुस्ताको विकल्प छैन। पार्टीभित्र पार्टी बाहिर देशमा जताततै युवा पुस्ता चाहिन्छ। र आज बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिने, काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग उहाँको एउटा सहमति भयो अस्ति शुक्रबार। त्यसपछि आज उहाँ अब हेटौँडा जाँदै हुन्छ। हेटौँडा गइसकेपछि उहाँले राजीनामा दिने निष्कर्षमा पुर्याउनु भएको छ। अब इन्द्र बानिया बागमती प्रदेशको मुख्यमन्त्री बन्ने, सम्भवतः आजै उहाँ मुख्यमन्त्री बन्न सक्नुहुन्छ। उहाँले राजीनामा दिइसकेपछि प्रक्रिया पुर्याएर प्रदेश प्रमुखले उहाँलाई मुख्यमन्त्री नियुक्त गर्न सक्नुहुन्छ। अब इन्द्र बानियाको लागि चुनौती पनि छ, अवसर पनि छ। बागमती प्रदेशको विकास र समृद्धिमा बागमती प्रदेशमा सम्भावना छ। देशकै राजधानी हो बागमती। त्यसैले आज बागमतीको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। इन्द्र बानियाले अब पार्टीभित्र कसरी समर्थन जुटाउनुहुन्छ, बहादुर लामाले कतिको सहयोग गर्छन् त्यो हेर्न बाँकी छ।
हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समितिको बैठकको कुरा गर्न चाहन्छौँ। हिजो बोल्ने अधिकांशले जनार्दन शर्माको पक्षमा बोलेनन्। शर्मालाई एक्ल्याउने प्रचण्डको रणनीति छ पार्टीभित्र, तर त्यो सम्भव होला? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जनार्दन शर्माको पार्टीमा युवा पुस्तामा र खास गरी विद्यार्थीमा पकड छ। त्यो पकडलाई तोड्न सक्नुहुन्छ प्रचण्डले? जनार्दन शर्मालाई साथ दिने केन्द्रीय सदस्यमा को को हुनुहुन्छ त? धेरैको भनाइ छ उहाँसँग 10% 15% केन्द्रीय सदस्य छ पार्टीभित्र। स्थायी समितिमा कतिजना छ? राम कार्कीले पनि उहाँको पक्षमा बोल्नु भएन, तर राम कार्की जनार्दन शर्मासँग नजिक हुनुहुन्छ। सुदन किराँती हुनुहुन्छ अहिले खुलेर आउनु भएको जनार्दन शर्माको पक्षमा। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् माओवादीको बैठकमा। अब आज जनार्दन शर्माले बोल्नुहोला त, उहाँले के बोल्नुहुन्छ? सबैको ध्यान त्यतातिर तानिएको छ। उहाँले पार्टीको संरचनाको, नीतिको, नेतृत्वको, प्रणालीको कुरा गर्दाखेरि उहाँको असहमति छ। अब युवा पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्छ, महाधिवेशन हुनुपर्छ, विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्नुपर्छ, टिकेपर्ता पार्टीमा हट्नुपर्छ। तर प्रचण्ड भनिरहनु भएको छ माओवादीभित्र चलखेल नगर्नुहोस्, माओवादीभित्र जथाभावी नबोल्नुहोस् भनेर उहाँले चेतावनी दिइरहनु भएको छ जनार्दन शर्मालाई। अनुशासनहीन काम नगर्नुहोस्, अराजकता नमचाउनुहोस् भनेर उहाँले भनिरहनु भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज माओवादीको स्थायी समितिको बैठकमा के हुन्छ सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। र मधेस सङ्कटको कारण पानी मात्रै होइन, प्रणाली पनि हो, त्यहाँ समस्या छ। मधेस प्रदेशमा सिँचाइको वर्तमान अवस्था कस्तो छ, कुन सिँचाइ योग्य जमिन कति छ हेक्टर छ, सिँचाइ पूर्वाधार पुगेको जमिन कति छ, सिँचाइ नभएको जमिन कति छ, हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। मधेस प्रदेशमा मधेसको समस्याको बारेमा, मधेसमा समस्या छ, समस्या अब कसरी समाधान हुन्छ र बाढीले क्षतिग्रस्त रसुवागढी जलविद्युत अध्ययन सुरु भएको छ, यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन् र हाम्रो पार्टीको, राजनीतिक दलको, देशको कुरा गर्ने हो भने, नेपालका दलहरूको कुरा गर्ने हो भने फुटै फुट, विभाजनै विभाजन, द्वन्द्वै द्वन्द्व, आरोपै आरोप, गाली नै गाली गरेर नेताहरू, पार्टीहरू अगाडि बढेको छ। कुनै पनि पार्टी सङ्लो छैन, सबै पार्टीमा मतभेदहरू छ, विवादहरू छ। हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मोरङ समाज काठमाडौँले आयोजना गरेको कार्यक्रममा गएर अब महिलाहरू सक्षम छन्, महिलाहरू अगाडि आउनुपर्छ र उहाँले सतीप्रथाको पनि एउटा प्रसङ्ग कोट्याउनु भएको छ। यो देश भनेको सतीले सरापेको देश हो भनेर उहाँले केही सङ्केतहरू गर्नुभएको छ। त्यसमा पनि पुरुषहरूको संलग्नता र एकजना पुरुष रहेको र महिलाहरूलाई लखेट्ने र महिलाहरूलाई एक ल्याउने, महिलाहरूलाई अधिकार दिन अझै पनि नचाहेको उहाँले सङ्केत गर्नुभएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र देशको राजनीतिक घटनाक्रमको बारेमा उहाँले शिक्षा र स्वास्थ्यको बारेमा पनि विशेष जोड दिनुभएको छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। आज के के छन् त तपाईँहरू सबलाई थाहा छ। अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा पनि विवादहरू चुलिएको छ। झलनाथ खनाल र माधव कुमार नेपालको बिचमा अन्तर्कलह छ, एक आपसमा नेतृत्व छोड्नुपर्छ, छोड्नु हुँदैन, छोड्दिनँ, तपाईँले छोड्नुहोस्, म छोड्छु, म छोड्दिनँ, लगातार बहसहरू जारी छ। माधव कुमार नेपालले झलनाथ खनाललाई भन्नुभयो अब तपाईँ पार्टीमा बस्ने नैतिकता गुमाइसक्नु भएको छ, पार्टी राजनीति छोड्नुहोस्, पार्टीमा तपाईँ बस्नु हुँदैन, तपाईँले राजीनामा दिनुपर्छ भनेर भन्नुभयो। त्यसको प्रत्युत्तरमा झलनाथ खनालले भनिरहनु भएको छ म किन छोड्ने, माधव कुमार नेपालले छोड्यो हुन्छ नि। उहाँहरूको बिचमा द्वन्द्वहरू भइराखेको छ र पार्टीभित्रको यो द्वन्द्वको व्यवस्थापन गर्न अझै पनि सकेको छैन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, के के छन् त? अब देशको समग्र विकासमा हामी आज तपाईँलाई लिएर जान चाहन्छौँ। अहिलेको अवस्थाको बारेमा, विकास र समृद्धिको बारेमा। बार इकाइमा पनि दलीय सिन्डिकेट छ, जताततै दलको सिन्डिकेट छ, त्यो सिन्डिकेट अन्त्य हुनैपर्छ, मैले बारम्बार भनेको छु। र बहादुर सिंह लामाको म कुरा गर्न चाहन्छु। एउटा नयाँ सूचना मैले प्राप्त गरेको छु। उहाँले राजीनामा त दिने, तर आफ्ना मान्छेलाई मन्त्री बनाउनु पर्ने 3जनालाई उहाँले प्रस्ताव गर्नुभएको छ। त्यसमा इन्द्र बानियाले अहिलेसम्म स्वीकार्नु भएको छैन, तर शेरबहादुर देउवाले सहमति दिइसक्नु भएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज दिनभरि राष्ट्रिय राजनीतिमा कहाँ कहाँ के के हुँदैछ, देशको राजनीति कता जाँदैछ र जनताका समस्याहरू के के छन्, जनताको समस्या कसरी समाधान गर्ने भन्ने बारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र मधेस प्रदेशको अहिलेको अवस्थाको बारेमा, त्यहाँका मुख्यमन्त्रीहरूको बारेमा, अब के के हुँदैछ त्यहाँ, राजनीतिक घटनाक्रम, सतीश सिंह कहाँ कहाँ जानुभयो हिजो र अहिलेको अवस्था के छ, ताजा अपडेट म तपाईँलाई गराउन चाहन्छु। अझै भएन कर्णालीका तुइन विस्थापन किन भएन, के कारणले भएन, यसमा चाहिँ जनताका धेरै प्रश्न छन्। र हुम्लाको सर्कीगाड गाउँपालिकाको रिप, खारपुथान गाउँपालिकाको लाली र चलेखी गाउँपालिकाको घट्टे चोरका जनप्रतिनिधिदेखि स्थानीय बासिन्दा कर्णाली नदीमा पुल नहुँदा जोखिम मोलेर तुइनमा झुन्डिएर पालिकाको केन्द्रसम्म आउजाउ गर्छन्। यस्तो छ कर्णालीमा अझै पनि 55 तुइन छन्। खै त तुइन विस्थापित भएको प्रधानमन्त्रीज्यू? म केही समयको विश्रामपछि आउनेछु।
पुरै श्रावण महिनाभरि खानलाई पेटभरि हरियो प्रीति 100% शाकाहारी।
आयो है तिजको लहर,
प्रीतिको कार्टुन घरमा श्रावणको पुरा छ तयारी। श्रावणमा हरियो प्रीति खाउँ।
भोक मेटाउँदै प्रीति तयारी चाउचाउ, भोक जरुरी छ।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
हरेक मौसम यहाँ गाह्रो छ, गर्मी होस् या जाडो, त्यसैले यहाँ सबैलाई एलजी नै प्यारो। विश्वास छ एलजीमा, बसेको छ मन मनमा, नम्बर 1 हो एलजी को एसी।
गर्मी होस् या जाडो, एलजी को एसी नै प्यारो। 10 वर्षको वारेन्टीका साथ वातावरण मैत्री R32 gas भएको यो एसीले 70% बिजुली बचत गर्छ।
LG, life's good when you are healthy.
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस।
यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता पूर्व मन्त्री शेरबहादुर कुँवर हुनुहुन्छ। कुँवरजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
अब तपाईँको पार्टी फेरि पनि फुट्नुभयो। झलनाथ खनालले भन्नुभयो माधव कुमार नेपाललाई अब पार्टीबाट निकाल्नुपर्छ, उहाँले राम्रो काम गर्नु भएन, पार्टीलाई हाँक्न सक्नु भएन, उहाँ असफल हुनुभयो, असक्षम हुनुभयो, उहाँको तर्क बाहिर आइराखेको छ।
हजुर, होइन, अब त्यो उहाँले कुन सन्दर्भमा भन्नुभयो, अब त्यो यदि उहाँ जतिको मान्छेले त्यस्तो भन्नुभयो होला भन्ने त हामीलाई विश्वास थिएन।
के गर्नुहुन्छ अब?
तर अब अन्तर्वार्ताहरू, सोसियल मिडियाहरूलाई हेर्दाखेरि, उहाँका आफ्नै भोइसहरूलाई हेर्दाखेरि जुन ढङ्गले उहाँ प्रस्तुत गर्नुभएको छ, उहाँ जतिको एउटा गरिमामय जिम्मेवारी लिएको व्यक्तित्वले आफ्नो वेट आफै घटाउने हो, आफ्नो कदलाई आफै घटाएको जस्तो मलाई अनुभूति भएको हुन्छ। हामीले कठिन अवस्थामा यो पार्टीबाट विद्रोह गरेर नयाँ पार्टी गठन गरेका हौँ र यो पार्टी गठन गर्दाखेरि कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनालको अनुहार हेरेर नै हामीले विद्रोहमा सामेल भएका हौँ। त यति बेला पार्टीलाई जसरी चुनौती थपिएका छन्, जब पार्टीले एक खालको आफ्नो अभियान अगाडि बढाउँछ, पार्टी निर्माणको अभियानलाई अगाडि बढाउँछ र पार्टी आम जनताको बिचमा पुग्छ, अनेक खालका बहानाबाजी गरेर अनेक खालका तिक्रमहरू हाम्रो पार्टीमाथि आइपर्ने गर्दछन्।
र यस्तो अवस्थामा हामीमाथि आउने चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्नुपर्नेमा पाका नेताहरू, त्यत्रो लामो समयसम्म पार्टीको नेतृत्व गरेका व्यक्तिहरूले ती समस्याको सामना गर्नुको सट्टा, चुनौतीहरूलाई एकदमै सामना गर्नुको सट्टा आफैमाथि खनिएर फेरि आफैभित्र रन बुल्न पर्ने गरी पार्टीका आम कार्यकर्तालाई निराश हुने गरी जुन खालका अभिव्यक्ति आएका छन्, वास्तवमा यी अभिव्यक्ति राम्रा होइनन्। यी अभिव्यक्ति भनेका खेदजन्य हुन्। यस्ता अभिव्यक्तिले न त व्यक्तित्व, न त सम्बन्धित व्यक्तिलाई नै फाइदा पुर्याउँछ, न त पार्टीलाई फाइदा पुर्याउँछ र आम कार्यकर्ता हामी यस्ता विषयमा हामी चिन्तित छौँ।
होइन, माधव कुमार नेपालले अब पार्टी हाँक्न सक्नु भएन, उहाँमाथि भ्रष्टाचारको चाहिँ अब आरोप लाग्यो, तपाईँलाई थाहा छ, अख्तियारले मुद्दा दायर गर्यो, उहाँ नेतृत्वमा बस्न हुँदैन, अब उहाँले नेतृत्व छोड्नुपर्छ भन्ने झलनाथ खनालको भनाइ हो क्या।
जो व्यक्तिहरू पार्टीप्रति विश्वास छैन, पार्टी निर्माणप्रति विश्वास छैन, पार्टी बन्छ भन्ने कुराप्रति विश्वास छैन, ती व्यक्तिहरूले आएकेर पार्टी बन्ने। जो व्यक्ति रातो दिन आम जनताको बिचमा पुगिरहेको छ, गर्मी पानी नभनेर देशव्यापी रूपमा आफ्नो उमेरलाई ख्याल नगरेर कमरेड माधव कुमार कुदिरहनु भएको छ, उहाँको हातबाट पार्टी नचल्ने रे। अनि कोठामा गफ गरेर उल्टा सुल्टा बोलेर पार्टीका कार्यकर्ताहरूलाई निरुत्साहित हुने गरी, आम कार्यकर्ताहरूलाई उत्साह जगाउनुभन्दा निरुत्साहित हुने गरी, नकारात्मक भावना फैलाउने गरी अनि अभिव्यक्तिहरू दिँदाखेरि, त्यस्ता क्रियाकलापहरू गर्दाखेरि त्यस्ता व्यक्तिको नेतृत्व पार्टी बन्छ त? अनि यो कसले पत्याउँछ?
होइन, तर पनि त झलनाथ खनालको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा पार्टीमा छ नि अन्तर्द्वन्द्व, अन्तर्विवादहरू, आन्तरिक कलहहरू देखियो।
कार्यकर्ताले पत्याउने कुरा हो, हामी पत्याउँदैनौँ।
माधव कुमार नेपालले व्यवस्थापन गर्न सक्नु भएन, उहाँ नीतिमा पनि पार्टीलाई अगाडि बढाउन सक्नु भएन, अझै पनि उहाँले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्नुभयो, पार्टीको मूल नीतिबाट उहाँ बाहिर हुनुहुन्छ, झलनाथ खनालको भनाइ। दोस्रो कुरा चाहिँ उहाँलाई एउटा प्रश्न लागिसक्यो, उठिसक्यो होइन भ्रष्टाचारको मुद्दामा। अब उहाँले जबसम्म अदालतबाट सफाइ पाउनुहुन्न तबसम्म उहाँ पदमा बस्न हुँदैन।
पहिलो कुरा त सैद्धान्तिक रूपमा नीतिगतमा भन्ने हो भने गत वर्ष असार 16 देखि 20 गतेसम्म पार्टीको हामीले दशौं महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यो दशौं महाधिवेशनमा उत्साहका साथ आम जनताको, आम कार्यकर्ताको सहभागिता रह्यो। त्यसबाट पनि केही पार्टीहरूले जुन पार्टीबाट हामीले विद्रोह गरेका थियौँ त्यो एमाले त अझै अतालिएको थियो, नेकपा एकीकृत समाजवादी पार्टी बन्नुभयो, यो पार्टीले आकार भनेर अतालिएको थियो। र हामीले त्यो पार्टीको महाधिवेशनबाट नेपाली विशेषतामा आधारित समाजवाद भन्ने कार्यक्रम के अरे पास गरेका छौँ। त्यो कार्यक्रमलाई लिएर हामी जनताको बिचमा पुगिरहेका छौँ। पहिलो कुरा सिद्धान्तमा हामी र कार्यक्रममा कहीँनिर पनि हामी रणबुल्लुमा परेका छैन। जनताको बहुदलीय जनवादमा टेकेर नेपालको कम्युनिस्ट आन्दोलनले यहाँसम्म विकास गर्यो, यहाँसम्म प्रगति गर्यो। अब खोलो तर्यो लौरो बिर्स्यो, अनि त्यसको नामै निकाल्नु हुँदैन, त्यसको नामै पनि सुन्न नचाहने व्यक्तिहरू जो हिजो पदमा हुनुहुन्थ्यो, कमरेड झलनाथ खनाल पनि त पदमा हुनुहुन्थ्यो, उहाँले आठौँ महाधिवेशनमा केन्द्रीय कमिटीको अध्यक्ष हुँदाखेरि जनताको बहुदलीय जनवाद सिद्धान्त के अरे कार्यक्रम मात्र होइन, यो नेपाली जनताको मौलिक सिद्धान्त भनेर व्याख्या गर्नुभएको छ। पाँचौँ महाधिवेशनमा उहाँले यो जनताको बहुदलीय जनवाद भनेको दक्ष प्रजापतिको टाउको भन्नुभएको छ। त्यसैले पदमा हुँदाखेरि एउटा व्याख्या हुने, पदमा नहुँदाखेरि अर्को व्याख्या हुने, तर त्यसमा त हाम्रो विवादै छैन। दशौँ महाधिवेशनले एउटा निश्चित बाटो तय गरिसकेपछि, कार्यक्रम पास गरिसकेपछि नेपाली विशेषतामा आधारित समाजवाद भन्छ, त्यसमा त कुनै रोइलो गर्न आवश्यक छैन। जहाँसम्म हाम्रो पार्टीमाथि जुन खालको समस्या आइपरेको छ, जेठ 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2069 मङ्सिर 25 गते आफैले तामेलीमा राखेको मुद्दालाई केपी ओलीको दबावबाट अत्यन्त षड्यन्त्रपूर्ण ढङ्गले जुन मुद्दा दर्ता गरिएको छ, त्यसको प्रतिवादको लागि त्यही दिन हामी उहाँसहितको उपस्थितिमा पार्टी कार्यालयमा बसेका थियौँ। अब के गर्ने भन्दाखेरि यो एउटा षड्यन्त्र हो, यो षड्यन्त्रलाई हामीले भण्डाफोर गर्नुपर्छ, यसको प्रतिवाद गर्नुपर्छ। पार्टी अध्यक्षमाथि जुन ढङ्गले तामेलीमा राखिएको मुद्दा र नेपालको इतिहासमा क्याबिनेटबाट निर्णय गरिएको मुद्दालाई विषयलाई मुद्दा बनाइएको छ, यो नितान्त हाम्रो पार्टीमाथिको षड्यन्त्र हो, पार्टीको नेतृत्वमाथि गरिएको षड्यन्त्र हो। यसले अन्ततोगत्वा षड्यन्त्रको राजनीतिको सुरुवात भएको छ। यसलाई हामीले राजनीतिक ढङ्गले प्रतिवाद पनि गर्छौँ र कानुन ढङ्गले प्रतिवाद गर्छौँ भनेर उहाँकै उपस्थितिमा हामीले त्यो निर्णय गरेका छौँ। अब जहाँसम्म राजीनामाको कुरा हो, कमरेड माधव कुमार नेपाललाई अहिले अधिवेशन लागेको छ। उहाँ त्यो अभियोजन लागिसकेपछि दण्डित हुनुभएको छैन, होइन, अदालतले दण्डित गरेको छैन, उहाँलाई दोषी लगाएको छैन, मुद्दा त जसलाई पनि लाग्छ। अनि अभियोजन लाग्ने बित्तिकै उहाँले पार्टीबाट राजीनामा गर्नुपर्ने, पार्टीलाई एउटा चौबाटोमा फालेर अनि आम कार्यकर्ताको भावना विपरीत पार्टीलाई अत्यन्त निराशा हुने गरी त्यो उहाँले राजीनामा दिनुपर्ने आवश्यकता छैन। त्यो उहाँको सोच होइन, राजीनामा नदिने भन्ने उहाँको सोच होइन। हामी आम कार्यकर्ताको सोच हो, पार्टीका पदाधिकारीको सोच हो। हामीले एक दिक्का भएर उहाँले राजीनामा गर्नुहुन्न। अहिले अभियोजन लाग्ने बित्तिकै राजीनामा गर्ने हो भने जुन षड्यन्त्रका साथ उहाँलाई मुद्दा लगाइएको छ त्यो षड्यन्त्र सफल हुन्छ भन्ने हाम्रो पार्टीको ठहर हो। त्यो हामीले निकालेका छौँ, पार्टीमा निर्णय पनि गरेका छौँ।
होइन, राजीनामाको कुरा गर्दाखेरि अब तपाईँहरू भनिरहनु भएको छ अहिले राजीनामा दिनुहुन्न माधव कुमार नेपालले, झलनाथ खनाल भनिरहनु भएको छ राजीनामा दिनुपर्छ उहाँले, किनभने उहाँमाथि त एउटा गम्भीर आरोप लाग्यो, भ्रष्टाचार सम्बन्धी मुद्दा हो, यो जटिल मुद्दा हो, यो त अपराध हो, भ्रष्टाचारको आरोप लागेको नेता नेतृत्वमा बस्न मिल्दैन भन्ने उहाँको तर्क छ क्या।
होइन, पार्टीका बैठकमा त उहाँको पनि उपस्थिति छ। त्यो बैठकमा आम पदाधिकारीले के बोले, सचिवालयका सदस्यले के बोले भन्ने कुरा त उहाँलाई पुरा थाहा छ त। 4 घन्टा 5 घन्टा बस्नुभएको छ। पार्टी चल्ने भनेको त पार्टीको स्पिरिटले चल्ने हो नि, पार्टीको निर्णयको स्पिरिटले चल्ने हो। पार्टी अधिकांश नेता नेतृत्वले के भन्छ, उहाँहरूको राय के छ, उहाँहरूको अभिमत के छ, त्यो ढङ्गले पार्टीले चल्ने हो। अनि कम्युनिस्ट पार्टी पनि भन्ने, लेनिनवादी संग्रहात्मक सिद्धान्तका व्याख्या पनि गर्ने, ठुल्ठुला आदर्शका कुरा पनि गर्ने, अनि पार्टीमा भएका निर्णयहरूलाई आत्मसात गर्नुको सट्टा पार्टीलाई सबलीकरण कसरी गर्ने, पार्टीमा आम कार्यकर्ताको मनोभावना के छ त्यसलाई आत्मसात कसरी गर्ने, त्यो स्पिरिटमा पार्टीलाई कसरी चलाउने भन्नुको सट्टा अनि आफैमा रुमलिने गरी जो असन्तुष्ट छ उसलाई उसले ठिकै गरेको ठिकै हो भन्ने, जो जो असन्तुष्टि व्यक्त गर्छन् उसको नेतृत्व गर्न खोज्ने, यस्ता प्रवृत्तिले पार्टी भन्दैन। उहाँले जुन ढङ्गले अहिले अभिव्यक्ति दिइरहनु भएको छ यो नितान्त पार्टीको पक्षमा छैन, पार्टीको हितको पक्षमा छैन। समग्र रूपमा भन्दाखेरि त्यत्रो सम्मानित नेता जसको मुख हेरेर हामीले विद्रोह गरेका थियौँ, जसको अनुहार हेरेर हामीले विद्रोह गरेका थियौँ र उहाँको पनि हितमा छैन।
होइन, अब विद्रोह त कसले गर्यो भन्दाखेरि झलनाथ खनालको भनाइ छ माधव कुमार नेपालले गरेको, म त बाहिर थिएँ, भारतमा उपचार गराइराखेको थिएँ, पार्टी फुट्दाखेरि पनि म यहाँ नेपालमा थिइनँ भन्ने उहाँको तर्क आयो। र उहाँको भनाइ के छ, एमालेमा जुन विद्रोह गरियो नि त्यो पुष्टि भएन, अहिलेसम्मै पुष्टि गर्न सक्नु भएन माधव कुमार नेपालले, त्यसैले अब एमालेलाई विभाजन गर्नु गलत थियो भनेर हामीले आत्मआलोचना गर्नुपर्छ भन्ने उहाँको प्रस्ताव छ।
यो त उहाँको हास्यास्पद तर्क हो, किनकि उहाँ बिरामी हुनुहुन्थ्यो, यथार्थ हो। उहाँ भारतबाट बिरामी हुनुहुन्थ्यो, अपरेसन भइसकेपछि नेपाल आउनुभयो। नेपाल आउँदाखेरि त्यस्तो मन थिएन भने, म त विद्रोहमा सामेल थिएन भने सम्मानित पद किन दिने? पार्टीको 10औं महाधिवेशनमा पनि उहाँले फेरि सम्मानित पदमा उहाँ निर्वाचित हुनुभएको छ, त्यसलाई ग्रहण किन गर्नुभयो? त्यसले आफैले आफ्ना तर्कले आफैलाई आफ्नै तर्कलाई काट्ने गरी बोल्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, यो पार्टी विद्रोह गरेको औचित्य छ कि छैन भन्ने कुरा त बारम्बार पुष्टि भएको छ। हामीले ती बैठकहरूमा बहस छलफल गरेका छौँ। प्रतिदिन नेकपा एमालेको नेतृत्व अत्यन्त दम्भी अहङ्कारी व्यक्तिको हातमा परेको छ, त्यसले कम्युनिस्ट आन्दोलन अगाडि बढाउन सक्दैन। र नेकपा एमाले भित्र जुन खालको अहिले ज्यादती बढिरहेको छ, हिजो त्यो ज्यादती जुन थियो त्यो अझ निरन्तर अगाडि बढिरहेको छ, अझै त्यो अझ व्यापक बन्दै गइरहेको छ। त्यहाँभित्र रहेको जो पङ्क्ति आशावादी थियो, जो विद्रोहमा सामेल भएन, विद्रोहको दिनमा पनि पुगेर विद्रोहमा सामेल भएन, ती व्यक्तिहरूका अभिव्यक्तिहरू, ती व्यक्तिहरूले भोग्नु परेका समस्याहरूले गर्दाखेरि त त्यो त दिन प्रतिदिन हामीले गरेको विद्रोहको औचित्य पुष्टि हुँदै गइरहेको छ। यसलाई अदेखा गर्नु त भएन नि त, होइन? उहाँ जतिको नेताले विद्रोहको औचित्य पुष्टि भएन भन्नु भनेको के अर्थ के हो? के नेकपा एमाले ठिक हो भन्ने त? अनि जनताको बहुमूल्य जनभावको कार्यक्रम लिएर नेकपा एमाले अगाडि बढेको छ, जनताको बहुमूल्य जनभावको उहाँ नामै सुन्न चाहनुहुन्न, अनि त्यसलाई ठिक भन्ने, अनि हामीले गरेको विद्रोह औचित्य पुष्टि भएन भन्ने के अर्थले भन्नुभयो त उहाँले?
उहाँको भनाइ चाहिँ अहिले के छ भन्दाखेरि काङ्ग्रेस एमाले माओवादी भन्दा सुन्नुहोस्,
दुई दुई पटक केपी शर्मा ओलीले दुई तिहाईको बहुमत हुँदाहुँदै पनि पार्टीलाई नसोधेर संसद विघटन गरे, आफ्नो मन चाहिने ढङ्गले जथाभावी भावी नियुक्त गरे, मन चाहिने ढङ्गले सरकार चलाए। पार्टीमा त पार्टीको नीति निर्देशन अनुसार पार्टी के अरे सरकार चल्ने हो नि त। त यी कुराहरू अहिले पनि पुष्टि भएनन्, अझ केही पनि भएनन्, विद्रोहको औचित्य सकियो भन्ने ढङ्गले बोल्नु भनेको आफूले आफैप्रति विश्वास नगर्ने हो, आफूले आफूले गरेका निर्णयहरूप्रतिको अविश्वास हो।
होइन, तपाईँलाई थाहा छैन, जस्तो अब नेपाल कम्युनिस्ट पार्टी यसकै कुरा गर्ने हो भने अब पार्टीका शीर्ष नेताहरू एक आपसमा वारपारको लडाइँमा छन्, बाजाबाज गरिराखेका छन् र झलनाथ खनालको भनाइ के छ भने अहिले प्रचण्डसँग मिल्नु हुँदैन, अब केपी शर्मा ओलीसँगै सहकार्य गरेर जानुपर्छ, एकता गरेर जानुपर्छ। उहाँले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा हिजो राति दिनुभएको अन्तर्वार्तामा के भन्नुभयो भन्दाखेरि तपाईँले त्यो अन्तर्वार्ता हेरे हुन्छ, अब हाम्रो लागि माओवादी केन्द्रभन्दा एमाले निकट छ, किन भन्दाखेरि एमालेसँग हामीले सहकार्य गर्नुपर्छ र माधव कुमार नेपालले यदि माओवादीसँग मिल्नुभयो भने म विद्रोह गर्छु भन्नुभएको छ उहाँले। कुनै पनि हालतमा प्रचण्डसँग सहकार्य गर्न सकिँदैन अहिले।
हजुर, होइन, यस्तो हो कि उहाँ जे बोलिरहनु भएको छ आफूले लिएको विचार नीतिको विरुद्धमै बोलिरहनु भएको छ। उहाँले एकातिर जनताको बहुदलीयवादको नामै सुन्न चाहनुहुन्न, होइन? अधिकांश कार्यकर्ताहरू जनताको बहुदलीय जनवादी कार्यक्रम आत्मसात गर्दै नेकपा एमाले सङ्गठित भएका थिए र विद्रोह गर्दाखेरि पनि उनीहरूले त्यही विचार र नीतिलाई आत्मसात गरेर नै अगाडि बढेका हुन्। तर पार्टीको दशौं महाधिवेशनबाट नेपाली विशेषतामा आधारित के अरे समाजवाद भन्ने कार्यक्रम हामीले अगाडि बढायौँ र एकातिर उहाँले जनताको बहुदलीय जनवादलाई नाम सुन्न चाहनुहुन्न, नेकपा एमालेको गाइडलाइन भनेको त्यही हो, होइन? उसको कार्यक्रम र नीति भनेको त्यही छ। अनि नेकपा एमालेसँग सहकार्य उहाँ कसरी गर्न सक्नुहुन्छ? उहाँ आफ्नै नीतिको विरुद्धमा गइरहनु भएको छ। दोस्रो कुरा भनेको नेकपा माओवादीसँग एकता गर्यो भने म विद्रोह गर्छु भन्नुभएको छ। अब विद्रोह गर्ने नगर्ने त उहाँको कुरा होइन। अब कति बेला चित्त बुझ्छ, कति बेला चित्त बुझ्दैन। र हामी नेकपा माओवादीसँग अब एकता गर्ने कुरा पनि हामी गर्न गइरहेका छैनौँ। त्यो त हाम्रो पार्टीले एउटा निर्णय गरेको छ, नेपालका वामपन्थीहरूसँग एकता गर्दै अगाडि बढ्ने, सहकार्य गर्दै अगाडि बढ्ने, जोसँग सिद्धान्त र विचार मिल्छ उसँग एकता गर्ने, जोसँग अब नीति मिल्छ उसँग सहकार्य गरेर जाने, मोर्चा बनाएर जाने भनेर हामीले समाजवादी मोर्चा पनि बनाएका छौँ। र अब उहाँले कहिलेकाहीँ केपी ओलीलाई भस्मासुरको संज्ञा दिनुहुन्छ उहाँलाई लागेको बेला, होइन? त्यो त भस्मासुर हो, होइन? नेकपा एमालेको भनेको औचित्य छैन भनेर भन्नुहुन्छ उहाँलाई लागेको बेला। अनि कतिपय बेला उहाँले नै त्यही ठिक हो भनेर भन्नुहुन्छ। यो विरोधाभासपूर्ण हो के कुनै पनि राजनीतिक नेतृत्वले क्लियर भएर, क्लियर कट विचारमा, चिन्तनमा, सोचमा क्लियर भएर अगाडि बढ्नुपर्छ। जब मान्छे आफै भ्रममा पर्छ नि, उसले नेतृत्व कसरी गर्न सक्छ? उसले लिएको विद्रोह कस्तो खालको विद्रोह हुन्छ त? त्यसकारण के हो भन्दाखेरि अहिले हामीले हाम्रो पार्टीको बैठकको निर्णयबाट वामपन्थीहरूसँग एकताको लागि पनि पहल गर्ने भनेका छौँ। वामपन्थी भनेको त एमाले मात्र होइन, माओवादी मात्र होइन, अरू अरू पनि पार्टीहरू छन् नि जो हामीले एकता गरिरहेका छौँ। जस्तै एकता अभियानका नेता वामदेव गौतमसँग हामीले के अरे एकता गऱ्यौँ, होइन? त्यो पार्टी हामी नेकपा एकीकृत समाजवादीबाट समाजवादीमा समाहित भयो। हामी आफ्नो लाइनमा त निरन्तर हिँडिरहेका छौँ नि। हामी आफ्नो लाइनमा हिँडिरहेको बेला, आफ्ना निर्णयमा टेकेर निर्णय गरिरहेको बेला अनि उहाँले त्यो निर्णयलाई आत्मसात गर्ने कि ती निर्णयहरूलाई, ती नीतिहरूलाई आत्मसात गर्ने कि वा त्यसको विपरीत पार्टीले क भनेपछि उहाँले ख भन्नुपर्ने, पार्टीले उत्तर जाउँ भनेपछि उहाँले दक्षिण जाउँ भन्नुपर्ने, कहिलेकाहीँ मोर्चाको आवश्यकता छ भन्नुहुन्छ, कहिलेकाहीँ मोर्चाको आवश्यकता छैन भन्नुहुन्छ।
होइन, मेरो प्रश्न शेरबहादुर कुँवरजी सुन्नुहोस् न, अब तपाईँहरूको बिचको यो द्वन्द्वको कुरा गर्दाखेरि अब एकजनाले चाहिँ पार्टी छोड्नुपर्ने अवस्था आउन सक्छ झलनाथ खनालको भनाइअनुसार, कि त मैले छोड्नु पऱ्यो कि त माधव कुमार नेपालले छोड्नु पऱ्यो।
के त्यो कसरी छोड्नु पर्दैन? न त माधव नेपालले पार्टी छोड्नुपर्छ, माधव नेपालले त किन छोड्नुहुन्छ? नेकपा एकीकृत समाजवादीको उहाँ अध्यक्ष हो, पार्टी नेतृत्व गरिरहनु भएको छ, देशभरि कुदिरहनु भएको छ, पार्टीलाई समग्र पार्टीलाई नेतृत्व गरिरहनु भएको छ, सबैको आस्था र विश्वासको केन्द्रबिन्दुमा हुनुहुन्छ उहाँ, उहाँले छोड्ने कुरो आएन। कमरेड झलनाथ खनाल हाम्रो पार्टीको सम्मानित नेता हुनुहुन्छ, उहाँलाई रिस उठेको बेला भोकिरहनुहुन्छ, बोलिरहनुहुन्छ, तर अब उहाँले छोड्नुपर्ने स्थिति पनि आउँदैन। यो केही समयपछि बैठक बस्ला, बैठक बसेपछि त्यसमा छलफल होला, छलफल भएपछि उहाँका के हुन् असन्तुष्टिहरू, ती असन्तुष्टिहरू पनि त्यहाँ आउलान्, छलफल होला। र कम्युनिस्ट पार्टीमा अब यो कहिलेकाहीँ मै पार्दाखेरि एकदम त्यो हुन्छ नि, ठेको नै फुट्छ कि भन्ने ढङ्गले आएको हुन्छ बाहिर उहियाहरू। र मलाई लाग्छ ती उहियाहरूले काम गर्दैन, ती उहियामा ती नेताहरू लाग्दैनन्, किनकि नेपालको कम्युनिस्ट आन्दोलनमा यति लामो समयसम्म काम गरेका नेताहरूले विश्लेषण गर्न सक्नुहुन्न, सही विश्लेषण गर्न सक्नुहुन्न, सही विश्लेषणलाई संश्लेषण गरेर अगाडि बढ्न सक्नुहुन्न।
होइन, दुवै नेता एउटै पार्टीमा बस्न सक्ने अवस्था त छैन नि अब, किनभने दुवै पार्टी छ नि।
र
अब एमालेको कुरा गर्दा, माओवादी केन्द्रको कुरा गर्दाखेरि झलनाथ खनाल एमालेतिर, तपाईँहरू माओवादीतिर, होइन? अब पार्टीमा झलनाथ खनाल र माधव कुमार नेपाल एउटै पार्टीमा रहन सक्ने अवस्था त अब छैन नि।
कमरेड झलनाथ खनाल एमालेतिर लाग्नुभयो होला, उहाँ त्यतातिर आकर्षित हुनुहोला भन्ने मलाई विश्वासै लाग्दैन नि। उहाँले अझै मसिनो ढङ्गले बुझ्नुभएको छ त्यो पार्टीको आन्तरिक विषयवस्तु। अब देखिहाल्नु हो भने एमालेमा भाड भइलो हिजो। एउटा राष्ट्रपति भएको व्यक्तिले पार्टीमा काम गर्ने नगर्ने उहाँको नितान्त व्यक्तिगत कुरा हो, तर पार्टी सदस्यता पनि नवीकरण गर्ने, अनि त्यो पार्टी सदस्यता नवीकरण गरिसकेपछि त्यो पार्टी सदस्यता नवीकरण गरेको होइन पनि भन्ने, पेन्डिङमा राखेको छ भने भन्ने, भनेपछि एउटा व्यक्तिसँग त्यो पार्टी कति डराएको छ, त्यहाँभित्रको आन्तरिक द्वन्द्व उसको आगो चाहिँ अगाडि बढिरहेको छ। त्यो कुरालाई कमरेड झलनाथले मसिनो ढङ्गले बुझिरहनु भएको छ। उहाँ हिजो आफै भनिरहनु भएको छ, मैले सुनिरहेको छु, कमरेड विद्या भण्डारीले नेतृत्व गरेर अगाडि बढ्ने स्थिति आएमा एउटा साझा नेतृत्व बन्न सक्छ, होइन, आम वामपन्थीको एकताको लागि ढोका खोल्न सक्छ भन्ने जस्ता अभिव्यक्ति उहाँले दिइरहनु भएको छ। भनेपछि नेकपा एमालेसँग सहकार्य गरेर अगाडि बढ्नु होला जस्तो मलाई लाग्दैन, किनकि त्यो नीति कार्यक्रमले पनि दिँदैन। उहाँले जे बोलिरहनु भएको छ, उहाँका अभिव्यक्तिहरू, उहाँले लिएको सोच, उहाँले लिएको चिन्तन, नेकपा एमाले लिएको बाटो र तय गरेको कार्यक्रमले पनि उहाँलाई त्यो पार्टीको साम्यता हुन दिँदैन भन्ने कुरा म त विश्वास छु।
त्यसो भए ठ्याक्कै जहाँ जाँदा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँको पार्टी अब माओवादी केन्द्रसँग एकीकरणको पक्षमा उभिएको हो
अनि छलफल र बहस त चलेको होला, नेतृत्वको बिचमा छलफल र बहस त चलेको छ, ती कुराहरू पार्टीको बिचमा पनि आउला होइन, तर नेकपा माओवादी केन्द्रसँग ठ्याक्कै एकताको लागि पार्टी अगाडि बढिसक्यो भन्ने कुरामा त आइसकेको छैन।
होइन? अग्निप्रसाद सापकोटाले प्रचण्डले भनिसक्नुभयो त होइन, माओवादीका नेताहरूले त भनिसके नि त पार्टी एकता हुँदैछ अब एकीकृत समाजवादीसँग।
पार्टीका नेताहरूको बिचमा त छलफल हुन्छ नि त, माओवादीसँग छलफल होला, विप्लवसँग छलफल होला। अब उहाँहरूले भन्ने कुरा उहाँहरूले भन्ने कुरा हो, माओवादीका नेताहरूले भन्ने कुरा आफ्नो ढङ्गको हो, त्यो माओवादीका नेताहरूले भनेको हो। हामीले पनि भन्नु पर्यो, पार्टी एकता हुनुको लागि त 2075 साल जेठ 5 गते जसरी पार्टी एकता भयो, नेकपा माओवादी र नेकपा एमालेको पदको लागि, सत्तामा चढ्ने सिँढीको लागि त त्यो एकता सिद्धान्तमा आधारित, विचारमा आधारित थिएन। नेतृत्वको बिचमा छलफल गरे केवल केपी ओली र प्रचण्डको बिचमा भएको एकता थियो, त्यो एकता दिगोपन लिएन छ। एकताको ढोका खोलिरहने विचार सिद्धान्त कार्यक्रमले छलफल गर्नुपर्ने हुन्छ। पार्टी नेतृत्व बैठक फोरमहरूमा त्यो छलफलले के निष्कर्ष दिन्छ, त्यो निष्कर्षलाई नै
Thank you so much समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धन्यवाद दिन्छु।
विचारहरू प्रकट गर्ने।
Thank you so much. म केही समय आउनुहोस्।
सेको हराई फ्रिज होसिया वासिङ हरेक खालको जापानी प्रविधि बनियो सेन्से विश्वास किफायती सहल सेन्से सेको घराया सर्भिस नेटवर्क भएको जापानी प्रविधिको र भरपर्दो सेन्साई घरायसी सामानहरू घर ल्याउनुहोस् र सधैँ होस्।
मूल्य जस्तो जे जस्तो Sensei Japan, a quality product Chaudhary.
पाथो पवन एक दिन सागर भविष्य बनाऊ बचत हो एक आधार। आपद विपद सुख दुःख जीवनको हर मोडमा समृद्धि होस् सफलता होस् भरोसा हाम्रो गरिमा, गरिमाको साथ हाम्रो साथीको आवाज, गरिमा विकास बैंक तपाई हाम्रो विश्वास।
Garima Bikas Bank Limited. Access to all.
विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकाय अन्तर्गतका विषयहरू अध्यापन हुने काठमाडौँ शिक्षा क्याम्पस चन्द्रागिरी 10 सतुङ्गलमा शैक्षिक सत्र 2082-83 का लागि विशेष छात्रवृत्ति सहित कक्षा 11मा भर्ना खुल्यो। विषयहरू कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट, लेखा, अर्थशास्त्र, ऐच्छिक अङ्ग्रेजी, नेपाली, गणित, स्वास्थ्य तथा शारीरिक र बाल विकास एवं सिकाई। हाम्रा अन्य शैक्षिक कार्यक्रमहरू स्नातकतर्फ बीसीए, बीबीएस र बीएड, स्नातकोत्तरतर्फ एमबीएस र एमएडका विविध विषयहरू। साथै सामाजिक उत्तरदायित्व अन्तर्गत कक्षा 10मा नन ग्रेडिङ भएका विद्यार्थीहरूका लागि विशेष निशुल्क ग्रेड वृद्धि तयारी कक्षा समेत सञ्चालन भइरहेको छ। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। सम्पर्क 9851152148, 9851163618 र 9841292399। काठमाडौँ शिक्षा क्याम्पस, चन्द्रागिरी 10, सतुङ्गल, काठमाडौँ।
यो हो नेपाली रेडियो नेटवर्क।
विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Dish Home Fiber Net.
यतिखेर हाम्रो बिचमा बागमती प्रदेशका अर्थमन्त्री र नेपाली कङ्ग्रेसका नेता कुन्दन काफ्ले हुनुहुन्छ। काफ्लेजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मैले करिब एक महिना अघि तपाईँलाई प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा बोलाएर भनेको थिएँ, मुख्यमन्त्री इन्द्रबहादुर बानिया बन्नुहुन्छ र बहादुर सिंह लामाले राजीनामा दिनुपर्छ भनेको थिएँ। त्यो कुरा सही भयो होइन?
अनि तपाईँले त्यस्तो अवस्था छ भन्नुहुन्थ्यो, तत्कालीन अवस्था त्यस्तो थिएन, अहिले परिस्थिति त्यस्तो हुन पुग्यो।
मैले जे भनेको थिएँ त्यही भयो नि त होइन? हुन त भयो नि।
होइन, परिस्थिति त्यस्तो हुन पुग्यो, मैले भनिहालेँ नि।
किन भन्दाखेरि पार्टीभित्र आन्तरिक द्वन्द्व कलह देखियो होइन बागमती प्रदेशमा।
होइन, पार्टीभित्र आन्तरिक द्वन्द्व कलह त देखियो नै। यो नेपालको इतिहासमा पहिलोचोटि अविश्वासको प्रस्ताव पेश गरेर होइन दलको नेताहरू सरकार ढालेको त यो नेपाली काङ्ग्रेसको इतिहासमा पार्टी फुटेको छ, पार्टी फुटेर जुटेको छ, होइन, विवाद भएको छ, तर निर्वाचन प्रक्रियाबाटै अगाडि बढेको त यो पहिलो इतिहास हो। त्यही भएर पार्टीभित्र द्वन्द्वै छैन भन्नु चाहिँ मूर्खता हुन्छ, द्वन्द्व छ।
होइन, इन्द्र बानियालाई तपाईँहरूले पहिला मुख्यमन्त्री बनाउनु पर्थ्यो, एउटा सहमति त भएको थियो नि त। त्यो सहमति त तपाईँहरूले तोड्नुभयो नि, त्यस कारणले गर्दा समस्या त्यहाँ आयो।
समस्या त्यो भन्दा नि समस्या के हो भने एउटा निर्वाचित प्रतिनिधि 5 वर्षको लागि संसदीय दलको नेता हुन्छ, होइन, त्यसलाई हटाउनलाई त्यसले अपराध गरेको हुनुपर्छ, जो चाहिँ नेपालको संविधान विपरीत काम गरेको हुनुपर्दछ, होइन, ठुल्ठुला के अरे भ्रष्टाचारहरूका कुरा हुन्छन्, होइन, भ्रष्टाचारका कुरादेखि लिएर यावत कुराले गर्दा, चरित्रको कुराले गर्दा हुन्छ। बिना कारण आरोप लाएर हटाउने जुन यो ट्रेन रातारात रातारात बिहा भन्नेमा त म आफै मन्त्री परिषदको निर्णयबाट कोरिया गएको बेलामा एकदम आजै भोलि पर्सि गरेर हटाउनु पर्ने कारण र यो हटाउनको लागि बाहिरी रूपले होइन देखेर नदेखेर पार्टीका नेताहरू को को लाग्नु भएको छ त्यसको कारण चाहिँ पुष्टि गर्नुपर्ने आवश्यकता छ।
होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवा नि लाग्नु भएको छ नि। शेरबहादुर देउवाले त निर्देशन दिनुभयो बहादुर सिंह लामालाई बोलाएर राजीनामा दिनु, इन्द्रलाई चाहिँ साथ दिनु, सहयोग गर्नु र मुख्यमन्त्री बनाउनु भनेर।
यसको पछाडि कसको हात छ हामीलाई थाहा छ, उहाँहरूले यसको हिसाब किताब दिनुपर्छ। यसको सैद्धान्तिक कुरा, राजनीतिक कुरा, यसले पार्टीलाई पर्ने नराम्रा पक्षहरूको बारेमा पार्टीका नेतृत्व लगायत जो जो लाग्नु भएको छ उहाँहरूले उत्तर दिनुपर्छ।
होइन, उत्तर त अब पार्टी सभापतिले दिनु होला, अब काङ्ग्रेस महामन्त्री गगन थापाले दिनु होला होइन। पार्टीभित्र अब दुई धार छ, एउटा धार इन्द्र बानिया ल्याउन चाहन्थ्यो, त्यो पुरा भयो, अब उहाँ मुख्यमन्त्री बन्ने निश्चित भयो। अर्को धार बहादुर सिंह लामालाई राख्न चाहन्थ्यो, त्यो अल्पमतमा पर्यो। मैले त सुरुदेखि नै भनेको थिएँ तपाईँलाई, किन भन्दाखेरि बागमती प्रदेशमा चलखेल भइसकेको छ, इन्द्र बानियालाई मुख्यमन्त्री बन्नुबाट तपाईँले रोक्न सक्नुहुन्न भनेर।
होइन, यसको कुरा सुन्नु न। यसको कुरा के भने एउटा जनजातिको छोरो होइन, बागमती प्रदेश सङ्घीयताको हाम्रो नेवार समुदाय, तामाङ समुदाय भएको कम्युनिटी हो बागमती प्रदेश। त्यो समुदायमा एकजना जनजातिको छोरो नेतृत्वमा आउँदा होइन त्यो कुराको समस्या कसलाई भयो? यो त सङ्घीयताको सुन्दर फुलबारी हो नि त, तीमाथि बागमती प्रदेश त राजधानी हो नि त। के नियोजित रूपले के प्लानिङ गरेर किन हटाउनु पर्यो, यसको पुष्टि चाहिँ गर्नुपर्छ। मैले भनेको त्यति हो, होइन, धार जति होस्, होइन, धार जति हो। अब तपाईँले पार्टी अहिले हामीले यो सरकार को पक्ष विपक्ष हुँदाखेरि यो सरकारको पक्ष विपक्ष हुँदा को को नेतालाई आयो, ती नेताहरू पार्टी एकता गर्नको लागि, पार्टी सुदृढीकरणको लागि कहिल्यै नमिलेका नेताहरू अहिले तपाईँलाई सरकार ढाल्नको लागि किन मिल्नुभयो? होइन, पार्टी निर्माणको क्रममा हिजो किन मिल्न सक्नु भएन? पार्टीमा नीतिगत कुरा निर्णय गर्नलाई हिजो किन मिल्न सक्नु भएन? र यो सरकार ढाल्नलाई चाहिँ सबै एकै ठाउँमा किन आउनुभयो भन्ने कुरा चाहिँ यो ठुलो प्रश्न छ। यसको पछाडि धेरै ठुला सम्भावना गलत पक्षहरू पनि हुन सक्छन्।
ती सबै कुराहरूलाई खबरदारी गर्नुपर्ने, ती सबै कुराहरूलाई सूक्ष्म रूपले आज सोसाइटीले आज के अरे नेपाली काङ्ग्रेस जगतमा विश्लेषण गर्नुपर्ने आवश्यकता चाहिँ छ।
होइन कुन्दनजी, अब नेतृत्वको कुरा गर्दा सुन्नुहोस् न, मसँग त सूचना थियो।
र तपाईँले भन्नुभयो, तपाईँ एकैछिन पर्खनु, एक बोल्नै दिनुहुन्न कि तपाईँ एकैछिन पर्खनु। तर यो पार्टीभित्रको प्रतिस्पर्धा हो। पार्टीभित्रको प्रतिस्पर्धालाई हामी पार्टीभित्रै मर्यादित हिसाबले यसको प्रश्नको पनि उत्तर दिँदै र खबरदारी गर्दै अगाडि बढ्ने कुरा चाहिँ निश्चित छ।
होइन, कस्तो खबरदारी? किनभने मैले तपाईँलाई भनेको थिएँ त, यहाँ अन्तर्वार्तामा तपाईँले भन्दाखेरि विश्वासै गर्नु भएन, पत्याउनु भएन। तपाईँले भन्नुभयो कुनै पनि हालतमा बहादुर सिंह लामाले सत्ता छोड्नु पर्दैन, मुख्यमन्त्री पद छोड्नु पर्दैन, इन्द्र बानिया मुख्यमन्त्री हुनुहुन्न भनेर तपाईँले भन्नुभयो।
मैले त्यस्तो भनिनँ, मैले के भने मलाई थाहा छैन भने, मैले तपाईँले त्यो रेकर्डेड छ, मलाई थाहा छैन भने तपाईँले यसो भन्दा
अब अहिले आएर तपाईँ दक्षिण कोरिया गएको बेलामा तपाईँको मन्त्री पदै जाने गरी चलखेल भयो।
होइन। मन्त्री पद त गर्दै जाँदा मन्त्री भएको हो। हिजोको दिनमा हामीले सङ्गठनमा काम गर्दाखेरि समाज परिवर्तन गर्नलाई काम गरेको हो। त्यो समाज परिवर्तन गर्न होइन, लोकतान्त्रिक व्यवस्थाको निर्माणको लागि आन्दोलन गर्दै गर्दा आन्दोलन सफल भएपछि मन्त्री भएको, मन्त्री बन्नलाई राजनीति गरेको पनि होइन र भोलि मन्त्री बन्नुपर्ने अनिवार्य पनि छैन र सबैजना मन्त्री पनि बन्दैन। मन्त्री बन्ने भनेको पार्टीको प्रतिनिधित्व गर्दै देशको नागरिकको प्रतिनिधित्व गर्ने कुरा हो। यो मन्त्री कुरा ठुलो कुरा भएन। तर विषयवस्तु के हो भने अहिले इतिहासमै नभएको, नेपाली काङ्ग्रेसको इतिहासमा यो पहिलो रेकर्ड हो। यसरी अविश्वासको प्रस्ताव राखेर हटाउनु पर्ने रातारात एकदम मिनेट पल सेकेन्ड, अरू कुरा हटाउने नै कुरो ठुलो कुरा होइन। पार्टीभित्र कत्रा कत्रा कुराहरू एमालेसँग, माओवादीसँग, अरूसँग त हुन्छ भने 2-4 घन्टा, 1-2 दिन, 2-4 दिन खबर छलफल गरेको भए बहादुर सिंह लामाले राजीनामा दिनुहुन्थ्यो नि। तर यसरी तपाईँलाई हटाएर यसरी रातारात रातारात एकदम एक सेकेन्ड पनि फुर्सद नभइकन सिङ्गो काङ्ग्रेस लाएर हटाउनु पर्ने कारणको चाहिँ अध्ययन गर्नुपर्छ भनेको मैले
होइन कुन्दनजी, अब राजनीतिमा पार्टीभित्र आन्तरिक रूपमा अल्पमतमा परिसकेपछि संसदीय दलमा अनि पदमा बसिरहन मिल्छ, नैतिकताले दिन्छ भने बहादुर सिंह लामाले त झन् चलखेल गर्नुभयो भने मन्त्रीमण्डल विस्तार गरिदिनु भयो।
होइन। मैले तपाईँले सुन्नु,
सुन्नुहोस् न, आफ्नो सरकार अल्पमतमा परेको छ, संसदीय दलमा अल्पमतमा हुनुहुन्छ, उहाँलाई सांसदले साथ दिएको छैन, अनि तिनजनालाई उहाँले शपथ ग्रहण गराउनको लागि मन्त्रीमण्डल विस्तार गरिदिनु भयो, अहिलेसम्म शपथ खान पाएनन्।
अब तपाईँलाई म भन्छु, नेपाली काङ्ग्रेसको विधान नेपालको संविधान अन्तर्गत पर्छ। संविधानको कुरा तपाईँलाई नि थाहा छ होइन। संविधानको कुरामा बाजी हो भने अरू सबै कुराले महत्त्व पाउँदैन। बहादुर सिंह लामा नेपालको संविधान अन्तर्गतै अगाडि बढिरहनु भएको थियो होइन। भनेको मतलब संविधानमै बढ्ने दिएको कुरामा धेरै विवादित गरिरहनु पर्ने आवश्यकता पनि छैन। र दोस्रो कुरा, उहाँले अविश्वासको प्रस्ताव ल्याउँदै गर्दा पनि संविधानभित्रै ल्याएको, फेरि उहाँले चाहिँ संविधान बाहिर ल्याएको, लेखेर ल्याएको या कुनै नियम बनाएको होइन। तर त्यसमा गर्दाखेरि जुन हामीले अहिलेसम्म नेपालको हिस्ट्रीमा प्र्याक्टिस नभएको, अहिलेसम्म नभएको आन्तरिक पार्टीभित्र जुन कुरा छलफलबाट, जुन कुरा अन्तर्क्रियाबाटै त्यो कुराको समस्याको समाधान हुन्थ्यो, त्यो समस्या समाधान नगरिकन रातोरात कहिल्यै पनि पार्टीमा नमिलेका व्यक्तिहरू पार्टीको आन्तरिक जीवनमा, पार्टीको सङ्गठन सुदृढीकरणमा उत्तर दक्षिण पूर्व पश्चिम भएर आफ्नो दृष्टिकोण राख्ने पार्टीका नेतृत्वहरू एकै ठाउँमा आएर तुरुन्तको तुरुन्तै आजै भोलि नै पर्सि नै हटाउनु पर्ने कारणको अध्ययन गर्नुपर्छ मात्रै भनेको। मैले अरू प्रक्रियाको कुरामा स्वाभाविक रूपमा त्यसमा केही छैन।
होइन, तपाईँको मन्त्री पद गयो त्यसैले तपाईँ रुष्ट हुनुहुन्छ, किन पदै गयो नि त तपाईँको।
होइन, रुष्ट त तपाईँलाई म भन्छु, गोली खाँदा हाँसी हाँसी खाएको, हामीले पुलिसको जेल जाँदा हाँसी हाँसी, राजाले टेक ओभर गर्दा हाँसेर गएको, कागज गर हामी जेल लाँदैनौँ भन्दाखेरि हेलिकप्टरमा हालेर एक्लै पगनीमा आकाशमा लगेर तत्कालीन राज्य सत्ताले त साइन गर छोडिदिन्छु नत्र थुन्छु गोली हान्छु भन्दा नि हाँसेको मान्छेलाई यस्ता मन्त्रीको पद जाँदा, प्रदेशको मन्त्रीको पद जाँदा, भोलि प्रधानमन्त्री नै जाँदा यो ठुलो कुरा होइन।
मैले पद्धतिको कुरा, हाम्रो प्र्याक्टिसको कुरा र परम्पराको कुरा, काङ्ग्रेसभित्रको हिजोको दिनको प्र्याक्टिसको कुराको मात्रै र नेपालको संविधानको कुरा, आन्तरिक लोकतन्त्रको कुरा मात्रै गरेको। मलाई लाग्छ
होइन, अब काङ्ग्रेसमा लोकतन्त्र छ कि छैन ठ्याक्कै मलाई जान जाँदा के बताउनुहोस् भन्दाखेरि,
काङ्ग्रेसमा आन्तरिक लोकतन्त्रको लागि सङ्घर्ष गर्नुपर्ने अवस्था छ। काङ्ग्रेसभित्र धेरै किसिमको कुराहरूको छिनोफानो बीपी कोइरालाले भन्नुभएको छ, प्रजातन्त्र स्थापनापछि सुकिला मुखिलाहरूको हाबी हुन्छ भन्नुभएको छ। सुकिला मुखिलाहरूको हाबी भइसकेको छ। इमान्दार कार्यकर्ता लड्नुपर्ने अवस्था सिर्जना भएको छ। बागमती प्रदेशबाट यो कुरा सुरु हुन्छ।
अब तिनजना छ नि शपथ नगरेका मन्त्रीहरूले चाहिँ मन्त्री पद पाए होइन, सहमति भए छ नि त होइन, शेरबहादुर देउवा, इन्द्र बानिया, बहादुर सिंह लामा बसेर गोविन्द लम्साल, सीता गुरुङ र माया श्रेष्ठलाई चाहिँ मन्त्री बनाउने होइन ठ्याक्कै।
अब तपाईँलाई मन्त्री बनाउनु त जुन प्रक्रियाले म मन्त्री भएँ त्यही प्रक्रियाले सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई मन्त्री बनाउने कुरा भन्दा नि हामीले राजनीतिक रूपले हामीलाई अविश्वास लाएर हामीले गलत गरेर आएको सरकारले ठिक गर्दै अगाडि बढ्नुपर्छ। हामीले गलत गरेको गलतको पुष्टि गर्नुपर्छ। हिजो त हामी सरकारमा थियौँ, आज उहाँहरू हुँदै हुनुहुन्छ। उहाँहरू हुँदै गर्दा हिजोको गलत कुराहरू के के छ त्यो कुरा नि बाहिर ल्याउनु पर्यो। हिजो हामीले गरेको मिस्टेक के के हो, त्यत्तिकै मिस्टेक छ भनेर हुन्न, त्यो पनि बाहिर ल्याउनु पर्यो र सम्पूर्ण नेपाली जनताले हेरिरहेका छन् उहाँहरूले के गर्नुहुन्छ भनेर।
Thank you so much Kundan काफ्लेजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much. अब हामी पालिका बहसतिर जान चाहन्छौँ। यतिखेर बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे हुनुहुन्छ। पाण्डेजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। यतिखेर म पालिका बहसमा छु।
हस्, धन्यवाद छ यहाँलाई।
नयाँ आर्थिक वर्षको लागि के कस्ता कार्यक्रमहरू योजनाहरू बनाउनु भएको छ?
नयाँ आर्थिक वर्षमा हामीले भौतिक पूर्वाधारतर्फ 51% लगानी र मानवीय संसाधनको विकासमा शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक दायित्वभित्र 49% बजेट हुने गरी हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। र बुटवल उपमहानगरपालिकाले विशेष गरी शिक्षाको क्षेत्रलाई बढी महत्त्व दिने र स्वास्थ्य र विभिन्न रोजगार र सामाजिक दायित्वका कार्यक्रमहरूलाई समावेश गरेर र भौतिक पूर्वाधारका कामलाई सँगसँगै लगेर हामीले विकासको कामलाई अगाडि बढाएका छौँ।
अब ती कार्यक्रमहरू प्राप्त रूपमा कार्यान्वयन हुन्छन् कि हुँदैनन्, त्यसको आधारहरू के के छन्? किनभने कार्यक्रम ल्याउनु राम्रो कुरा हो, तर कार्यान्वयन गर्नु झन् जटिल कुरा छ नि त, फेरि गाह्रो छ नि।
हामीले सामान्य रूपमा हामीले गर्न सक्ने गरी कार्यक्रमहरू ल्याएका छौँ। त्यस कारणले गत वर्ष पनि हाम्रो त्यही रूपमै कार्यक्रम अगाडि बढेको छ र केही प्रदेश र सङ्घबाट आउने कार्यक्रमहरू आफ्नो मातहतमा चलिरहेका छन् भने हामीले स्थानीय सरकारले गर्ने कार्यक्रमहरू हाम्रो तहगत रूपमा लागेका छौँ र सङ्घ र प्रदेशबाट आउने कार्यक्रमलाई पनि सहजीकरण गरेर अगाडि सँगसँगै हिँडेका छौँ।
अब गत आर्थिक वर्षमा तपाईँले सम्पन्न गरेका महत्त्वपूर्ण कार्यक्रमहरू के के हुन् त? ठ्याक्कै 1 2 3।
हामीलाई यी महत्त्वपूर्ण कार्यक्रम भन्दा पनि हामी शिक्षाको क्षेत्रमा सबैभन्दा बढी लगानी हो। हामी आउँदा केही नाम चलेका विद्यालयहरूको त राम्रो स्थिति थियो, तर आधारभूत विद्यालयहरूदेखि लिएर केही विद्यालयहरूको उत्तिकै चाहिँ राम्रो अवस्था थिएन। हामीले धेरै आधारभूत विद्यालयहरूलाई सुधार गर्नेमा लाग्यौँ। त्यहाँ स्थानीय बालबालिकाहरूलाई पर्याप्त मात्रामा विद्यालय आउने वातावरण निर्माण गऱ्यौँ र हामीले सरकारी विद्यालयहरूका तहमा सबै विद्यालयहरूलाई यथेष्ट बजेट दिने प्रयास गऱ्यौँ र अहिले सरकारी विद्यालयमा देशभरिमै नमुना विद्यालयका रूपमा केही विद्यालयहरू स्थापित भएका छन् भने निजी क्षेत्रको पनि उत्तिकै हामी कहाँ प्रतिस्पर्धा चलेको छ। क्याम्पसहरूमा पनि अहिले भर्खरै दुईटा क्याम्पसले क्युए प्राप्त गरेका छन्। लुम्बिनी वाणिज्य क्याम्पसले तेस्रो पटक क्युए प्राप्त गरेको छ र अब लुम्बिनी वाणिज्य क्याम्पस विश्वविद्यालयको तहमा जाने गरी अगाडि बढेको छ। यसरी शिक्षाको क्षेत्रमा बुटोलले फड्को मारिरहेको छ। हामीसँग 70 वर्ष पुरानो रहेको बिटिआई र हामीसँग रहेको महिला तथा बालबालिकाको आम्दा हस्टेलमा पनि शिक्षाको क्षेत्रलाई हामीले जोडेर अगाडि बढाएका छौँ। यस कारणले बुटोलको प्रमुख दायित्व र क्षेत्र भनेको शिक्षाको मार्फत हामी अगाडि बढ्न चाहन्छौँ र स्वास्थ्यको क्षेत्रमा पनि अहिले हामी कहाँ प्रादेशिक अस्पताल, आम्दा अस्पताल र निजी अस्पतालहरू गरेर स्वास्थ्यको क्षेत्रमा अत्यन्त ठुलो मात्रामा बुटोलमा मानिसहरूको उपस्थित रहेको छ। झन्डै 8-10 हजार मानिस दैनिक रूपमा बाहिरबाट आउनुहुन्छ स्वास्थ्य उपचारका लागि। त्यस कारणले शिक्षा र स्वास्थ्यको जुन खालको अहिले अवस्था छ त्यसले बुटोलको बजार चलायमान भएको छ, व्यापारको क्षेत्रमा होस् अथवा उद्योगको क्षेत्रमा होस्। त्यस कारणले बजारीकरणका कुराहरू, सहरलाई स्थापित गर्ने कुराहरूमा अहिले शिक्षा र स्वास्थ्यको ठुलो महत्त्व छ र बुटोल उपमहानगरपालिका यिनै कार्यक्रमलाई अगाडि बढाएको छ र हामी कहाँ सुकुम्बासी र अवस्थितको पनि ठुलो सङ्ख्या छ।
होइन, समस्या छ होइन पाण्डेजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब सामुदायिक विद्यालयको कुरा गर्दाखेरि, सरकारी विद्यालयको कुरा गर्दाखेरि बुटोल उपमहानगरपालिकाभित्रका धेरै विद्यालय उत्कृष्ट देखिएका छन् होइन, त्यो राम्रो कुरा हो, क्वालिटीको शिक्षा छ।
हजुर
मेरो त एउटा अभियान छ, देशभरि म गएको छु, क्वालिटीको शिक्षा चाहियो भनेर म एउटा बहसमै छु। शिक्षामा अब सुधार, स्वास्थ्यमा निःशुल्कता, अब मान्छेहरूले उपचार गर्दाखेरि पैसा नतिर्ने।
हजुर हजुर।
अब बुटोल उपमहानगरपालिकाका छ नि बिरामीहरूले पैसा तिर्नुपर्छ अस्पतालमा उपचार गर्दा।
अहिले हामीले ब्लडमा निःशुल्कता गरेका छौँ र ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा गएर बाबाआमासँग नगर पर्व कार्यक्रम राखेर घर दैलोमा स्वास्थ्य सेवा पुर्याउने कार्यक्रम राखेका छौँ। हामीले 79 वार्डमा सहरी स्वास्थ्य केन्द्रहरू राखेर हामीले चाहिँ सेवाहरू दिइराखेका छौँ, निःशुल्क सेवाहरू। त्यस कारणले जसले बुटोलको स्वास्थ्य केन्द्रहरूबाट निःशुल्क सेवा लिन चाहनुहुन्छ उहाँहरूको लागि हामीले पर्याप्त मात्रामा सेवा दिइराखेका छौँ। अब जो आफूलाई अलिक बढी चाहिएर निजी क्षेत्रमा जान चाहनुहुन्छ उहाँको फरक कुरा रह्यो। त्यस कारणले हामीले सहरी स्वास्थ्य केन्द्र मार्फत बुटोलमा स्वास्थ्यका बारेमा र विभिन्न स्वास्थ्य शिविरहरू राख्ने र विभिन्न घर दैलो कार्यक्रम राख्ने गरेर स्वास्थ्यका बारेमा हामीले पर्याप्त मात्रामा सेवा दिइरहेका छौँ।
अब शिक्षाको कुरा गर्दा तपाईँले अहिले छोरी पढाउने सम्बन्धी नौलो कार्यक्रम सुरु गर्नुभएको छ होइन, छोरी पढाउँ समाज बनाऊ, के हो यो कार्यक्रम? स्टन्टबाजी हो
यो स्टन्टबाजी होइन, हामीसँग बिटिआई 70 वर्ष पुरानो प्राविधिक शिक्षालय रहेको छ र त्यहाँबाट उत्पादित विद्यार्थीहरूले अहिले बुटोलका अटो भिलेजदेखि लिएर धेरै व्यवसाय केन्द्रमा त्यहीँकै विद्यार्थीहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ। आज डिग्री पढेर प्राविधिक शिक्षा पढेर आएको कसैले पनि एउटा कुनै इन्जिनियरिङ खोल्ने अथवा प्राविधिक शिक्षा खोल्ने अथवा व्यवसाय खोल्ने गर्नुभएको छैन। कहाँकोले खोल्नु भएको छ भन्दा बिटिआईको उत्पादनले खोल्नु भएको छ। नेपालका हरेक हाइड्रो पावरमा हेर्नुहुन्छ भने बिटिआईकै प्रोडक्टहरू हुनुहुन्छ। त्यस कारणले त्यहाँ हामीले देशभरिका जोसुकै छोरीहरू आए पनि वर्षको 40 जना छोरीहरू निःशुल्क पढाउने गरी हामीले सुरु गरेको यो स्ट्यान्डबाजी होइन, यो बुटोल उपमहानगरपालिकाले छोरी पढाउ कार्यक्रमलाई दायित्व लिएर गरेको। र यसमा हाम्रो प्रमुख चाहिँ बुटोल उपमहानगरपालिकाको भएसम्म हामीले यहाँको लागि प्राथमिकता दिन्छौँ र नभए बाहिरको भए पनि हामीले 40 जना छोरी वर्षको निःशुल्क 2 वर्षे प्राविधिक शिक्षा हामीले चाहिँ निःशुल्क पढाउँछौँ। र स्ट्यान्डका लागि होइन कि छोरीहरूको आत्मनिर्भरताका लागि र समाजको रूपान्तरणका लागि यो कार्यक्रम गरेको हो।
होइन? कार्यक्रम सञ्चालनको लागि स्रोत र पूर्वाधारको व्यवस्थापन कसरी गर्नुभयो त?
हामीले विभिन्न कुराहरूमा मैले अघि भने शीर्षक छुट्याएका छौँ। यहाँ फजुल खर्चमा धेरै खर्चहरू गरिन्छ तर समाजमा दायित्वभित्र खर्च गर्न पर्ने कुरामा हामी चाहिँ पछाडि हटेका हुन्छौँ। त्यसैले हामीले अरू फजुल खर्चहरू, गोष्ठी कार्यक्रम, विभिन्न बाहिर चाहिँ यो जाने भ्रमणहरू सबैलाई रोकेर हामीले चाहिँ यी यस्ता कार्यक्रमलाई हामीले प्राथमिकता दिएका छौँ। त्यस कारणले छोरी पढाउ कार्यक्रम हाम्रो एउटा सपना हो र समाजमा छोरीहरूका लागि पढ्नका लागि एउटा सुनिश्चितता गर्नका लागि यो कार्यक्रम राखिएको हो। र यी बाहेक अरू पनि महिलाहरूको सशक्तिकरणका लागि र शिक्षामा लगानी गर्नका लागि अरू धेरै यस्ता कार्यक्रमहरू राखेका छौँ।
अब तपाईँको छ नि बुटोल उपमहानगरपालिकामा मलाई के बताउनुहोस् भन्दाखेरि पाठ्यक्रमको कुरा गर्दाखेरि, शिक्षण शैलीको कुरा गर्दाखेरि कस्तो शैली तपाईँहरूले प्रयोग गर्नुभएको छ त्यहाँ?
अहिले पाठ्यक्रम र शिक्षण शैलीमा हामीले हाम्रो बुटोलको पाठ्यक्रमहरू परिमार्जित गर्ने क्रममा छौँ र अब सबैसँग हामीले यसको समन्वय गरिरहेका छौँ। अब लर्निङ बोर्डहरू, डिस्प्लेहरू पनि अब हामीले केही सञ्चालनमा ल्याएका छौँ। र हामी कहाँ सबैभन्दा पहिला के भने शिक्षामा सबैभन्दा बढी हरेक शैक्षिक संस्था स्वतन्त्र रूपमा राजनीतिक हस्तक्षेप नगर्ने, नगरपालिकाले हस्तक्षेप नगरेर आफ्नो चाहिँ मातहतबाट चाहिँ विद्यालयहरू चलाउनका लागि प्रेरित गर्ने उद्देश्यले हामीले त्यो खालको एउटा हौसला विद्यालयलाई दिएका छौँ। र विद्यालय केही पर्दाखेरि बुटोल उपमहानगरपालिका अभिभावकको रूपमा उपस्थित हुने र उहाँहरूलाई चाहिँ त्यसको हामीले अभिभावक भएको चाहिँ दायित्व बोध गराउने गरी हामीले काम गरेका छौँ। र सबै विद्यालयले आफ्नो आफ्नो तहमा सङ्घर्ष गर्नुभएको छ, त्यही हिसाबले विद्यालयहरू अगाडि बढेका छन्।
अब बुटोलमा छ नि काठमाडौँको कालीमाटीको तरकारी बजारभन्दा ठुलो कृषि व्यवसाय केन्द्र खोल्नु भएको थियो, कहाँ पुग्यो त्यो काम?
अब यो एउटा डिपिआर पुरानो भएर त्यसलाई डिपिआर गर्नुपर्ने स्थिति छ। अरू यसको काम धेरै टुङ्गिएको छ र देशकै सबैभन्दा ठुलो कृषि व्यवसाय केन्द्र बुटोल 15 सेमलारमा बन्ने चरणमा हामी छौँ। मलाई लाग्दछ अब 5-6 महिनाभित्रमा त्यो कामको शुभारम्भ हुन्छ र त्यो भयो भने नारायणघाटदेखि पश्चिमसम्म देशको यो सबै क्षेत्रको कृषि क्षेत्रलाई समेट्न सक्ने गरी हाम्रो चाहिँ कृषि व्यवसाय केन्द्र बन्दछ भन्ने कुरामा हामी विश्वस्त छौँ। झन्डै 8 अरबको लगानीमा यो कार्यक्रम अगाडि बढ्ने चरणमा छ।
अनि यो मोतीपुर औद्योगिक क्षेत्रको काम चाहिँ कहिले सकिन्छ?
अहिले मोतीपुर औद्योगिक क्षेत्रमा एउटा ख ब्लकमा 258 बिघा जग्गाको झन्डै झन्डै टुङ्गो लागेको छ। त्यसमा 5-10 बिघा जग्गा अब केही टुङ्गिन बाँकी छ। यो भयो भने बुटोलमा मोतीपुर औद्योगिक क्षेत्र सुरु हुन्छ र त्यति जग्गाको मात्रै टुङ्गो लाग्यो भने 200-300 उद्योगहरूका लागि त्यो जग्गा पर्याप्त हुन्छ। र यदि यो जग्गाको टुङ्गो अब 1-2 महिनाभित्र लगाउने गरी हामी अगाडि बढेका छौँ। यति भएपछि हामीले यो वर्षसम्म मोतीपुर औद्योगिक क्षेत्रको कामलाई अगाडि बढाउन सक्दछौँ।
अब तपाईँले सुकुम्बासीलाई लाल पूर्जा उपलब्ध गराउने विषयमा मुख्य विषय बनाउनु भएको थियो, कहिले लाल पूर्जा पाए त, कतिले पाए, कहिले पाउँछन्, अब पाउन बाँकी कति छन्?
अहिले हामीले त्यो जेठ असार महिनामा गरेर झन्डै 11,000 घरधुरी जग्गा नापजाँच गरेका छौँ। आधा जति जग्गा नापजाँच भएको छ र केहीको सूचना प्रकाशित भएको छ र भदौबाट हामीले जग्गा पूर्जा वितरण गर्न सुरु गर्नेछौँ। हुन त असार महिनामा पनि हामीले केही मात्रामा पूर्जा वितरण गरेका थियौँ। अब भदौबाट क्रमागत रूपमा पूर्जा वितरण काम सक्दै जाने, पूर्जा वितरण गर्दै जाने, सूचना प्रकाशित गर्दै जाने गरेर हामीले अब 11,000 घरधुरी नापजाँच भइसकेको छ र अरू नापजाँचको काम पनि यो बर्खामा पानी पर्न छोडेपछि नापजाँचहरू हुनेछ र हामीले यो वर्ष नापजाँचको काम पनि सक्ने र पूर्जा वितरणको काम यो 2 वर्षभित्र सक्ने गरी प्रयास गरिरहेका छौँ।
होइन, बुटोलको मुख्य बजार लामो समयदेखि बाटोको अवस्थाको कारणले समस्यामा छ, सडकहरू पिच भएको छैन, अहिलेको अवस्था के छ?
अब त्यो कुरामा धेरै परिमार्जन भएको छ। अहिले सडकहरू राम्रो गरी बनिरहेका छन्। सडक पेटीहरूमा टायल लाउने कामहरू भएको छ। मुख्य सडक बिचमा चाहिँ हरियालीको कामहरू भएको छ। सिसी क्यामेरा जोड्ने, ट्राफिक लाइट जोड्ने, हाइमास लाइट जोड्ने लगायतका महत्त्वपूर्ण कामहरू भइरहेका छन्। बुटोल उपमहानगरपालिकाले आफूले गर्ने काम हामीले गरेका छौँ भने सडक विभागले गर्ने काम त्यो काम पनि अगाडि बढेको छ। त्यस कारणले अब 3-4 महिनाभित्र बुटोलको सडकको समस्या, मुख्य सडकको समस्या टुङ्गिन्छ र चाहिँ बुटोलमा देशभरिकै सुन्दर सडक बन्दछ।
होइन, बुटोलमा देशभरिकै सुन्दर सडक बन्ला, तर समस्या कहाँनिर छ भन्दा दाउनेको सडक अझै बनेको छैन, नारायणघाट बुटोल खण्डको सडक अझै पिच भएको छैन, त्यहाँ त समस्या होला नि त फेरि।
अब दाउन्नेको सडक हेर्ने काम सङ्घीय सरकारको काम हो। हामीले बुटोलको आफ्नो पालिकाभित्रको कुरा गर्ने हो। त्यसका लागि हामी डेलिगेसन गएर कुरा त राखेको र यो सङ्घीय सरकारले गर्ने कुरा सङ्घीय सरकार उहाँहरूले नै गर्नुहुन्छ। हामी स्थानीय सरकारले आफ्नो पालिकाभित्रको कुराहरू, त्यहाँको मुद्दाहरू उठाउँछ। त्यस कारणले यी कुरा हामीले उठाइरहेका छौँ।
अनि पिउने पानी सबैले पिउनु पाए, शुद्ध पिउने पानी?
अब हाम्रो झुम्सा परियोजनामा दुईटा पुल गत साल भत्किएका कारणले त्यो पानी आउन सकेको छैन। यो वर्ष हामीले त्यो पुलको काम टुङ्ग्याउँछौँ र यो वर्षबाट झुम्साको पानी आउने काम सुरु हुन्छ। यति भएपछि बुटोलमा पानी 20-25 वर्षलाई पर्याप्त मात्रामा हुन्छ।
Thank you so much Khilraj Pandeyji, समय दिनुभयो पालिका बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you sir.
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ समय दिनुभएकोमा।
बुटोल उपमहानगरपालिकाका प्रमुख खिलराज पाण्डे।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम। नेपालको एकमात्र डिटिएच सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो नेपाली रेडियो नेटवर्क।
खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।